सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वीरेन्द्रले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ, समय पद्धतिलाई बुझ्न चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर या व्हाट्सअप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गरेर। यसरी हामीले तपाईलाई विभिन्न समय पद्धतिमा विभिन्न समयको बारेमा जानकारी पनि गराइरहेका छौँ। कस्तो समय पद्धतिमा के के गर्न हुन्छ हुँदैन, समय कस्तो चलेर मानिसलाई कस्तो ग्रह चल्दा के समस्या ल्याउँछ, त्यसैको बारेमा। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर गुरु।
हजुर नमस्कार। हजुर
हजुर नमस्कार।
हजुर भन्नुहोस्, जन्ममिति भन्नुहोस्।
भतिजोको बारेमा। हेलो।
हेलो, जन्ममिति भन्नुहोस्।
हजुर भतिजोको बारेमा गुरु। 2071 साल 5 महिना 2 गते,
5 महिना 2 गते, समय,
समय 12:40 दिउँसो गुरु।
जन्म जिल्ला।
जन्म जिल्ला काठमाडौँ।
ल 50 साल भनेपछि अहिले 51, अब 52मा लाग्नुहुन्छ हजुर।
होइन होइन गुरु, 71 साल, 71 साल।
ए 71 हो।
हजुर 71 साल।
2071 साल 5 महिना 2 गते 12 बजेर 40 मिनट दिउँसो, जन्म जिल्ला काठमाडौँ हो। हेलो, अनि के बारको जन्म हो?
हजुर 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 गुरु।
यहाँ त सोमबारको जन्म आउँछ के अरे हजुर?
हजुर हजुर वृश्चिक राशि भनेको छ के हो?
वृश्चिक राशि, सोमबारको जन्म। अब तपाईँको मान्छेलाई शनि ग्रह चलिरहेछ, 6 वर्षसम्म चलेको थियो होइन,
हजुर
अब सिद्धा ग्रह चलेको छ, अहिले राम्रो छ 6 वर्षसम्म। अब घर गिरिए चेन्ज हुने यताउता, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2071 साल 5 महिना 2 गते सोमबार परेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। राशिमा वृख राशि छ। वृख राशि हेर्नुहोला, दोस्रो राशि। ओबाट, ईबाट, एबाट, ब बा बीबाट गुरुले यति अक्षरबाट राख्नुहुन्छ। कृष्ण पक्षको नवमी तिथिमा जन्मिनु भएको छ। तिथिमिति राम्रो छ। यस्तै उहाँको चिनाको कुण्डली लग्न स्थानमा कुनै ग्रह छैन, लग्नमा दोस्रो तेर्सो चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले हार्ड विषयमा अध्ययन गर्नुपर्छ। मेडिकल सम्बन्धी, साइन्स सम्बन्धी अध्ययन गर्दा गर्दै बिचैमा छाड्न पनि सक्छन् 11-12 पास गरिसकेपछि भनिएको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले अल्प सन्तति, आफ्नो सन्तानको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी छोरा कम हुने भनेको छ। केतु ग्रहले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले सुख समृद्ध बनाउँछ, ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। अलिकति चिसोबाट बढी समस्या हुन्छ भनेको छ। यो 6 वर्षसम्म भए पनि होला।
अष्टममा कुनै ग्रह छैन, भाग्यस्थानमा बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्ष जागिर खानु, विदेश गइसक्नु, पढेर सिद्ध्याउनु, स्कलरसिप, छात्रवृत्ति अवार्डमा भनिएको छ। भाग्यमा बृहस्पति र शुक्र एकै ठाउँ बस्यो भने पत्नीबाट टाढा रहनुपर्छ भनिएको छ। भाग्यको शुक्रले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश जानु। दशौं स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ, टेक्निकल विषय पढ्ने, जुनसुकै क्षेत्रमा भए पनि सरकारी जागिर हुन्छ भनेको छ। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले प्रचुर मात्रामा धन दिन्छ। कन्या राशिमा बसेको राहुले थन्काइ नसक्ने धन आउँछ भनेको छ। 11औं स्थानको राहुले 2 नम्बरी धन पनि कमाइ हुन्छ भनेको छ। यस्तै 12औं स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन। 12औं स्थानमा शनि उच्चको छ, विदेशी नागरिक हुने, विदेशै बस्ने भन्छ। अब तपाईँको मान्छेको 6 वर्षमा अलिकति भयङ्कर नराम्रो ग्रह चलेको थियो। 6 वर्षमा 12औं स्थानको मार्केश ग्रह शनि ग्रह चलेको थियो। दौड धुप चोट पटक, स्वास्थ्यमा समस्या, बिरामी, हस्पिटल, पढाइ लेखाइ यताउता अवरोध। अब तपाईँको मान्छेको 12औं स्थानमा शनि ग्रह उच्चको छ, चन्द्रमा सप्तम स्थानमा उच्चको छ, भाग्य स्थानमा बृहस्पति उच्चको छ, राज्य स्थानमा सूर्य सोगिरी छ, आय स्थानमा 11औं स्थानमा राहु उच्चको छ। अब यहाँ तपाईँको सरसरी हेर्दाखेरि बृहस्पति ग्रह उच्च, शनि ग्रह उच्च, चन्द्रमा उच्च, तीनवटा ग्रह, चारवटा ग्रह उच्च, राहु ग्रह कन्या राशिमा, मिथुन राशिमा उच्चको मानिन्छ। चारवटा ग्रह उच्च, सूर्य ग्रह सोगिरी छ। त्यसो भएर अथाह धन सम्पत्ति पनि दिन्छ। 6 महिना विदेश, 6 महिना नेपाल गर्छ यस्तो मान्छे भविष्यमा भनेको छ। र अहिले अलिकति शनि ग्रह 6 वर्षमा, 6 वर्षदेखि 13 वर्षमा सिद्धा ग्रह चलेको छ। भाग्यस्थानको सिद्धा ग्रहले सुख समृद्ध घर जग्गा जमिन प्राप्त गर्ने, विदेश गयो घर आउने, घर भए घर बनाउने, जग्गा किन्ने, मातापिताको स्वास्थ्यमा ठिक हुने, अहिले चाहिँ राम्रै छ, सिद्धा ग्रह चलेको छ। 7 वर्षदेखि 13 वर्षसम्म घरमा माङ्गलिक कार्य हुन्छ भनेको छ। व्रतबन्ध हुन सक्छ, घरमा पूजाआजा हुन सक्छ, घर गृह बन्न सक्छ, नयाँ नयाँ भन्छ। राम्रो ग्रह चलिरहेछ, भाग्यस्थानको शुक्र ग्रह। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन्। जस्तो तपाईँलाई सूर्य ग्रहले दुःख दियो भने शिव पूजा गर्ने, शिव चालिसा गर्ने। तपाईँलाई चन्द्रमाले दुःख दियो, धन खराबी भयो, छाती खराबी भयो, रोग लाग्यो भनेपछि गणेश हनुमान चालिसा अथवा लक्ष्मी चालिसा अध्ययन गर्ने। तपाईँलाई मङ्गल ग्रहले रगतको समस्या आएको छ भने गणेश चालिसा अध्ययन गर्ने, हनुमान चालिसा अध्ययन गर्ने। यदि तपाईँलाई ढिला सुस्ती भइरहेछ भने विष्णु चालिसा अध्ययन गर्ने, सहस्र विष्णु पाठ नाम भन्छ। यस्तै तपाईँलाई पुत्रको अभाव छ भनेपछि गणेश चालिसा गरे पनि हुन्छ, शनि चालिसा, हनुमान चालिसा र कुबेर चालिसा अध्ययन गर्दा पनि हुन्छ। कुबेर भनेको बृहस्पति ग्रहको कुबेर चालिसा पनि हुन्छ। यस्तै शुक्र ग्रहको लक्ष्मी चालिसा हुन्छ, चन्द्रमाको र शुक्रको लक्ष्मी चालिसा हो। शुक्र र चन्द्रमा स्त्री कारक ग्रह, लक्ष्मी कारक ग्रह, त्यसो भएर लक्ष्मी चालिसा हुन्छ। राहु केतु शनिको शनि चालिसा हुन्छ। तपाईँहरूको यो चालिसा पढ्नाले शास्त्रमा भनेको छ, जो शतबार पाठ कर कोही छुटही बन्दी महासुख होई। जसले यो हनुमान चालिसा शतबार भनेको सधैँबार पढ्छ, छुट्छ बन्दी महासुख होई। बन्धनमा परेको, जेलमा परेको मान्छे पनि छुट्छ भनिएको छ। जसले यो पढ्दछ, जो यो पाठ धेरै समयको फेरामा पढ्दैन, पक्कै पनि ती सज्जनहरूले दुःखको घेरामा पाएर पनि छिट्टै ज्ञानको ज्योति सत्मार्गमा लाग्नेछन् भनिएको छ यो हनुमान चालिसा पढ्नाले। अब तपाईँले आज एक दिन पढेर हुने कुरो होइन, नित्य निरन्तर पढिरहेपछि जेलमा परेको मान्छे पनि छुट्छ अरे। कसरी छुट्छ त? कुनै अब चाहिँ प्रजातन्त्र दिवस हुन्छ अथवा कोही उत्सव हुन्छ, त्यसमा चाहिँ जेल बिना हुन सक्छ, अथवा अदालतको न्यायाधीशले यो मान्छेले नभएर भनेर तारिकमा छुट्न सक्छ। हरेक विधि पद्धति छन्, तपाईँहरू आफै चकित पर्नुहुन्छ। ए हामीले पैसा खर्च गऱ्यौँ अनि त्यहाँबाट बल्ल निक्लिनु भयो, कहाँ हुन्थ्यो भन्नुहुन्छ। त्यो त ग्रहले मिलाउँदै जान्छ। त्यसो भएर छुट्छन् र तिनका सकल बन्धन बसरी चम्कन्छन् भनेको छ। यो सूर्य जस्तै चम्किन पनि सक्छन् भनेको छ। जो यस पढ्दै पढ्दछ हनुमान चालिसा, यो सुख समृद्ध पनि हुन्छ अरे कि अनेक सिद्धि पाइन्छन्। निश्चय नै पढ्नाले यो कृति साँची छन् र शङ्कर दिने हुन्, फल हटाई शङ्कर भगवानले नै फल दिने हो। हनुमान चालिसा अध्ययन गर्नाले पनि, लक्ष्मी चालिसा अध्ययन गर्ले पनि धन सम्पत्ति प्राप्त हुने हो। त्यसो भएर मानिसले जुन घरमा लक्ष्मीको वास हुनु छ भने घरमा साफसफाइ हुनु अति नै आवश्यक छ। जो मान्छेले घरमा आफ्नो साफसफाइ गर्दैन त्यो घरमा लक्ष्मीको वास हुन सक्दैन। जसले पुराना थोत्रा लुगाहरू लगाउँछ, फोहोरी लुगाहरू लगाउँछ, फोहोर भाँडाकुँडामा खाइरहन्छ, जुठो बासी खाइरहन्छ, त्यस्ता मान्छेलाई लक्ष्मीको वास हुन सक्दैन, भए पनि आउँछिन् जान्छिन्। त्यसो भएर घर आँगन सफा राख्नुपर्छ, बोट बिरुवा लगाउनुपर्छ, फुलहरू लगाउनुपर्छ, बगैँचाहरू लगाउनुपर्छ, पानी ट्याङ्कीहरू भाँडाकुँडाहरू सबै भरिराख्नुपर्छ, रित्ता भाँडाकुँडा राख्नु हुँदैन भनिएको छ शास्त्रमा। लक्ष्मी चञ्चला हुन्छन्। लक्ष्मी चञ्चला भएको हुनाले एउटा हातमा घडा पानीको र एउटा हातमा दियो लिएर दौडिरहेकी हुन्छन्। कसको घरमा मैले बास गर्ने त भनेर उनी खोज नीति गर्दै दौडिरहेकी हुन्छन्। जसको घरमा सुगन्ध छ, जसको घरमा हराभरा छ, जसको घरमा साफसफाइ छ, जसको घरमा बाणी बोली प्रतिष्ठाको मिठो बास छ, त्यहीँ लक्ष्मीको बास हुन्छ। जसले अल्छी गर्छ, जसको चाहिँ बिहान घाम सूर्य उदाउँदासम्म घरमा सुतिरहन्छ, त्यस्ता मान्छेलाई छिटो रोगले च्याप्छ। छिटो रोग, ऋण शत्रुबाट भयभीत, टेन्सन, तनाव, रक्त सञ्चार समस्या आउँछ। त्यसो भएर कहिल्यै पनि जीवनमा खाना खाइसकेपछि सुत्नु हुँदैन। बिहानको खाना खाएर कहिल्यै पनि सुत्नु हुँदैन। तपाईँ अझ भात खाएर बिहान सुत्नु भने त तपाईँलाई छिट्टै सुगरको समस्या आइहाल्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्ते।
हजुर भन्नुहोस्, कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्ममिति भन्नुहोस्।
2045
हजुर।
पुसको महिना 23 गते,
9 महिना 23 गते, समय,
समय बिहानको 11:30 बजे,
जन्म जिल्ला
पोखरा।
पोखरा कास्की।
हजुर।
ल ठिक छ, हेरौँ के अरे 2045 साल भनेको 35 36 वर्ष, अब 36.5 वर्षको हुन लाग्नुभयो। 9 महिना 23 गते 36 पुगेर 37मा लाग्नुहुन्छ के अरे होइन?
हजुर।
तपाईँको त शुक्रबारको जन्म आउँछ के अरे?
धनु राशि।
हजुर हजुर, शुक्रबारको जन्म, धनु राशि होइन?
हजुर।
अनि यो तपाईँको चिनाको कुण्डलीमा पुत्रको सङ्ख्या कम हुने, छोरीको सङ्ख्या धेरै हुने, थाई जागिर नहुने भन्छ त के हो?
एउटा छोरा छ अनि एउटा पहिला जब गरेर थाई जागिर भएर पनि छोडिसकेँ 5 वर्ष अगाडि बिहा भएपछि।
त्यस्तै हुन्छ हजुर। थाई जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, एउटै सन्तान हुन्छन्, एउटै छोरा मात्रै हुन्।
हजुर, छोरा मात्रै हो।
अनि शनि र चन्द्रमा विषेधारी योग छ, विषेधारी योगले त बुढालाई पनि टाढा राख्छ, औँसी तिथि योग पर्या भन्छ त बुढा कहाँ हुनुहुन्छ?
यही सँगै हो, बिहा गरेबाट सँगै नै हो।
अनि खाएको जागिर किन छोड्नुभयो होला?
ए म पहिला पोखरा थिएँ, अहिले म यता अर्कै ठाउँमा छु अनि छोड्नु पर्यो त्यही भएर।
अनि अर्को ठाउँमा जानु, त्यही त नि कि बिहा गरेपछि तपाईँलाई थाई जागिर खाएको मान्छेलाई बाध्यता बनाइदियो, छोड्नै पर्ने होइन?
बिहा गरेपछि। हजुर हजुर।
त्यो होइन हजुर, तपाईँको चिनाको कुण्डलीले गरायो कि। यो टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको जन्मदिने पिता र सासू ससुरा चारजना मध्ये एक दुईजनाको केही स्वास्थ्यमा समस्या भइसक्यो हो?
होइन, ठिकै हुन्छ, अलिअलि स्वास्थ्य ठिक छैन त्यही, तर अहिले त ठिकै हुनुहुन्छ।
लौ लौ, अनि तपाईँले डिग्री गर्नुभयो कि ब्याचलर?
ब्याचलर पढ्दा पढ्दै छोडेको।
ठिक छ, यो टेलिभिजन हेर्नुहोस्। विदेश जान खोज्ने खोज्या हो?
हजुर।
विदेश
हजुर, बाहिर जाने भनेको हुँदै हुँदैन, के गर्ने होला?
किन के गर्ने होला?
व्यापार गर्दा के हुन्छ गुरु?
यो टेलिभिजन हेर्नुहोस् है। हस्, छुट्टिनुहोस्। उहाँले भन्नुभएको छ 2045 साल 9 महिना 23 गते शुक्रबार परेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। राशिमा धनु राशि छ। तपाईँको मूल नक्षत्र परेछ, भविष्यमा सन्तानबाट सुख मिल्दैन।
तपाईँले यो मूल नक्षत्रको शान्ति गर्नुहोला। तपाईँ के छ त पुसको महिना जन्मिने, मूल नक्षत्रमा जन्मिने, पहिलो पाउमा जन्मे जन्म दिने पिताको ससुराको स्वास्थ्यमा समस्या आउँछ, आफ्नो सन्तानमा भविष्यमा बाधा आउँछ। मूल नक्षत्र पहिलो पाउमा झने आफूलाई रोगी ऋणी बनाउँछ, श्रीमानलाई टाढा राख्छ, श्रीमानको आफ्नो केही स्वास्थ्यमा समस्या ल्याउँछ भन्छ। अब तपाईँले भन्नुभयो मेरो त विवाह भयो, जागिर खाएको थिएँ पहिला 5 वर्ष, थाई जागिर खोज्नेछ। तपाईँको थाई जागिर छँदै छैन, भए पनि निलम्बनमा हुनुपर्ने, खाए पनि छोड्नुपर्ने छ त अनि कहाँबाट हुन्छ? मान्छे अमेरिका गएर घुमेर आएर नि त जागिर खाएको जागिर रहिरहेको हुन्छ, तपाईँ छोड्नुभयो। लग्न स्थानमा मङ्गल छ, तपाईँ माङ्गलिक हुनुहुन्छ, माङ्गलिक योगले रक्त सञ्चारको समस्या ल्याउँछ, अल्छीपना बढाउँछ, बुढाबुढीलाई टाढा राख्छ। दोस्रोमा कुनै ग्रह छैन। तेर्सो स्थानमा बृहस्पति छ, तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हालेपछि ठुलो उद्योगपति बनाउँछ। कार्यालय सहयोगमा छिरो भने कार्यालयको चिप पनि बनाउँछ कुनै मन्त्रालयको भनिएको छ। तेर्सो स्थानको बृहस्पतिले आफूभन्दा अगाडि पछाडि एउटा दाइ भाइ पनि हुन्छ भनेको छ। चौथो पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु दुश्मनलाई नाश गर्छ। सप्तम अष्टम नौमा कुनै ग्रह छैन। दशौँ स्थानमा चारवटा ग्रह। दशौँ स्थानको चारवटा ग्रहले कुलदीप कुलको राजा, राजनीतिमा लागे मन्त्री भइन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, विदेश गएर बसे विदेशी नागरिक भइन्छ। दशौँ स्थानमा सूर्य र शनिले डाक्टर, सूर्य र चन्द्रमाले पाइलट एयर होस्टेल, शुक्र र चन्द्रमा शुक्र र सूर्य र शुक्रले टेक्निकल डाक्टर भन्ने कुण्डली हो। सूर्य र शनिले इन्जिनियर, शनिले IT engineer. दशौँ स्थानको चन्द्रमाले कृषि भेटनेरी जेटिए बिएससिए जिए एग्रिकल्चर। दशौँ स्थानमा सूर्य र चन्द्रमाले औँसी तिथि योग छ। औँसी तिथि योगले थाई जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, भइसक्यो। सूर्य र शनि सूर्य ग्रहण छ। सूर्य ग्रहणले राज्यले मुद्दा चलाइदिन्छ, थाई जागिर खायो भने भ्रष्टाचारको मुद्दा लागिहाल्छ। आफूभन्दा तलकोले गल्ती गर्छ, सुब्बाले खरदारले लेखापालले आफूमाथि कार्यालय प्रमुख हुने बेला घर आउने बेलासम्म भ्रष्टाचारको मुद्दा लाग्छ, उही मोहन बस्नेत जस्तै। शनि र चन्द्रमा विषेधारी योग छ। विषेधारी योगले बनिसकेको काम बिग्रिन्छ, भइसकेको घरबार बिग्रिनु, खाइसकेको जागिर छोड्नु, स्वास्थ्यमा समस्या आउनु, विदेश गए फर्केर आउनु, विदेशको भिसा लाग्दै नलाग्नु, लागे पनि गए पनि फर्केर आउनु। सूर्य र शनिले सूर्यग्रहण हुन्छ। विदेशमा एमआरपिआर ग्रिन कार्ड भन्छ नि, के हो त्यो रासन कार्ड ग्रिन कार्ड त के विदेशी नागरिक कार्ड बन्न दिँदैन। 11औँ स्थानमा बुध छ। 11औँ स्थानको बुधले पाइलट बनाउँछ। 12औँ स्थानमा राहु छ, खर्चै खर्च हुन्छ। अब तपाईँले यो सूर्य र शनि सूर्य ग्रहण, सूर्य र चन्द्रमा औँसी तिथि योगले अनि शनि र शुक्र अमात्य योग विषेधारी योग, यो शान्ति गरे पो हुन्छ। अब तपाईँ बिहा गरेर मैले जागिर छ भने चिनामा थाहै जागिरै छैन, भए पनि पिन्सिङ पाक्न नदिने योग हो त अनि के गर्ने त, सिधै डक्टर बन्ने हो। अब अहिले तपाईँको भिसा आउन गाह्रो छ। बुध ग्रह चल्यो, 11औँ स्थानको बुध ग्रहले घर बनाउनु, जग्गा किन्नु, पुत्र प्राप्ति हुनु, बुढाबुढी एकै ठाउँ बस्नु, नछुट्टिनु भन्छ। तपाईँले यो ग्रह शान्ति गरेर भिसा लाउनुहोस्, तपाईँ 6 महिनाभित्र तपाईँको फ्लाइट हुन्छ, लेखेर राख्नुहोस्। औँसी तिथि योगले त गरो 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 दुःख गरो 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 लास्टमा बिग्रिन्छ। गाग्रीको मल गाग्राले खान्छ अरे भन्छ नि, त्यस्तै हो। गाग्रीको मल गाग्राले खान्छ भनेको के? माटोको भाँडो किन्या छ, पानी खाएको छ, फुटिया छ, फेरि माटो भाँडो किन्या छ, फुटिया छ। त्यो एउटा तामाको गाग्री किने त सधैँभरिलाई हुन्छ त। त्यस्तै यो ग्रह शान्ति गर्ने, अमेरिका अस्ट्रेलिया जाने, भिसा लाउने, विदेशी नागरिक बन्ने। अब औँसी तिथि योग पऱ्यो, श्रीमान एकातिर आफू एकातिर हुने चिनाको कुण्डली त छ। अब आफू जाने, त्यसपछि अब तपाईँ दुईजना बुढाबुढीको भिसा लाउनुभएको छ भने कुनै पनि हालतमा आउँदैन। किन यो औँसी तिथि योग पऱ्यो, सूर्य ग्रहण पऱ्यो भने श्रीमान श्रीमती एकै ठाउँ बस्न दिँदैन कि। अब फेरि बस्न दिँदैन, हामी त एकै ठाउँ छौँ अहिलेसम्म भनेर मक्खै पर्नु होला। बुध ग्रह चलेको छ, 5 वर्षसम्म एकै ठाउँ हुनुहुन्छ। अब औँसी तिथि योग पऱ्यो, अब छुट्टिने बेला भयो, भिसा आउने जाने, श्रीमान विदेश आफू नेपाल, आफू विदेश श्रीमान नेपाल, श्रीमान श्रीमतीको एकैचोटि भिसा लाउनु भएको छ होला, अनि कहाँबाट आउने? यो औँसी तिथि योगले त श्रीमानलाई छिटो स्वास्थ्यमा समस्या ल्याउँछ। अहिले बुध ग्रह चलेको छ, अहिलेसम्म ल्याएन, के ल्याउला भनेर मक्खै नपर्नु होला, टाइम टिप्नुहोस्। 36 वर्षदेखि उता चाहिँ ल्याउँछ कि ल्याउँदैन। त्यसो भएर मान्छेले खाएको जागिर, मैले चाहिँ घर व्यवहार सम्हाल्न पर्यो, मेरो बच्चा जन्मियो, म विदेश जान पर्यो, मलाई डिबी पर्यो, चिट्टा पर्यो, मैले छोडेँ भन्नुहुन्छ कि। त्यो तपाईँको चिनाको कुण्डलीमा थाई जागिरै नहुने छोड्ने योग छ, अनि नभएपछि किन भयो त? भयो, ग्रहले दियो फल, तर तपाईँले ग्रहका शान्ति स्वस्ति गर्नु भएन कि।
हो। त्यसो भएर यो सूर्यग्रहण, औँसी तिथि योग, शनि चन्द्रमा विष योगको शान्ति गरे पो हुन्छ। जान विदेश खोज्ने, भन्न धनी खोज्ने, कर्म नगर्ने नि काँडो हुन्छ। त्यसो भएर डाक्टरको किन डिभोर्स हुन्छ? न्यायाधीश वकिल आफै न्यायाधीश वकिल छ, दुनियाँको देशका प्रधानमन्त्री राष्ट्रपतिको मुद्दा बहस गर्छ, आफ्नै डिभोर्स भएको हुन्छ, किन हुन्छ? ज्योतिष पनि बोलिरहेको हुन्छ, एक जिब्राले बोलेको हुन्छ, आफ्नै बिहा भएको छैन, आफ्नै छोरा छैनन्, अर्काको छोराछोरी छैनन् भन्छ ज्योतिषले पनि कि। त्यसो भएर यो कर्म भनेको के हो भन्दाखेरि हुन त 14 अञ्चल 77 जिल्लामा हस्पिटलहरू छन्, तर तपाईँ महँगो राम्रो हस्पिटल खोज्न काठमाडौँ आउनुहुन्छ, काठमाडौँ मान्छे विदेश जान्छन्, किन किन के चाहिन्छ तपाईँहरूलाई? त्यहाँ पनि एउटै उपचार हो, अमेरिकामा पनि एउटै उपचार हो, तर सुरक्षित खोज्नुहुन्छ हो। त्यसो भएको कारणले यी ग्रह शान्ति स्वस्ति गरेर भिसा लाउनुहोस्, तपाईँको 6 महिनाभित्र भिसा आइसक्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो। यसै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग बनेको हुन्छ, विधि पद्धति बनेको हुन्छ। जस्तै गरिब घर परिवारमा जन्म्यो भने मान्छे अथाह धन सम्पत्ति कमाउँछ। कामेश्वरे कर्मे गते सोतुङ्गे कर्माधिपते भाग्ये संयुक्ते च श्रीनाथ योग शुभ दत्ते सदानी जातो नर शुक्रो समो निर्पाल। कामेश्वरे भनेको कर्मको, कर्मगते भनेको दशौं स्थानको मालिक, सोतुङ्गे त कर्माधिपति, भाग्येश संयुक्त छ भनेको दशौं स्थानको मालिक र भाग्यको मालिक, दशौं स्थानको मालिक उच्चको भएर भाग्यको मालिकसँग बस्यो। कर्माधिपति भाग्य त भनेको सप्तम स्थानको मालिक दशौं स्थानमा गएर बस्यो भने त्यो श्रीनाथ योग बन्छ। गरिबैकै कुलमा भए पनि भाग्य विधायक बन्छ। कामेश्वरे कर्मे गते सोतुङ्गे, कामेश्वरे कर्मगते भनेको सप्तम स्थानको मालिक दशौं स्थान कर्मगते कर्मको स्थानमा गएर बस्यो। सोतुङ्गे कर्माधिपति भाग्येश संयुक्त छ भनेको कर्माधिपति भनेको दशौं स्थानको मालिक, भाग्य प भनेको भाग्य स्थानको मालिक नौं स्थानको मालिक, संयुक्त छ भनेको एकै ठाउँमा बस्यो, दशौं राज्य स्थानको मालिक उच्चको भएर बस्यो र भाग्यको मालिकसँग, भाग्यको मालिक निचै बस्यो, मतलब भएन। सप्तमेश कर्मे त भनेको दशौं स्थानमा गएर बस्यो भने श्रीनाथ योग पर्छ, जोसो शुक्र ग्रहबाट बन्छ भनौँ। समो निर्पाल संसारी सुख पाउँछ अरे, सबैभन्दा सर्वश्रेष्ठ श्रीनाथ योग बन्छ। श्रीनाथ योग त शङ्कर भगवानलाई पनि परेको थिएन, त्यसो भएर भगवान जति शक्तिशाली पनि हुन्छ मान्छे। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ सप्तम भाव कर्मम भनेको दशौं भावको मालिक स्थित छ भने कर्मेश उच्च भई भाग्यको साथमा बसेमा इन्द्रका समान राजा बन्दछ। राजा इन्द्रले पनि ब्रह्माण्डबाट त्यति गर्न सकेनन् त्यति गरिदिन्छ त्यो मान्छेले भनेर भन्छ शास्त्रले।
अब यो चिनाको कुण्डली कसरी बन्छ त? जस्तो तपाईँको चिनाको कुण्डलीमा लग्न स्थान मकर लग्नबाट सुरु भयो, लग्न स्थानमा शनि बसिदियो भने भाग्यस्थानमा के हुन्छ? गन्दै जाँदा बुध पर्छ, 6 लेखेर भाग्यस्थानको मालिक बुध हुन्छ। राज्य स्थानमा के हुन्छ? शुक्र हुन्छ, शुक्र उच्चको भएर बसिदियो, बुध र शुक्र एकै ठाउँ बस्यो। सप्तम स्थानको मालिक के हुन्छ? चन्द्रमा हुन्छ, कर्कट राशिको स्वामी। दशम स्थानमा तुला राशिमा बसिदियो, श्रीनाथ योग पर्यो। लग्न स्थानमा शनि बसिया छ अनि ज्योतिषले के भन्छ? लग्नमा शनि सोगिरी रहेछ, मान्छे रुखो रहेछ, यसको प्रगति हुँदैन। चौथो स्थानमा मातालाई हेर्दो रहेछ, दशमी पञ्चम स्थानमा सन्तानलाई हेर्दो रहेछ, सप्तम स्थानमा बृहस्पतिलाई विवादित योग रहेछ, दुई विवाह गर्ने रहेछ भन्छ। चोरले कहिले पनि आफ्नो घर चोर्दैन कि दशम लग्नमा शनि सोगिरी भएर बसिसक्यो, अथाह धन सम्पत्ति दिने भयो शनि चलेको बेला। भाग्यको मालिक राज्यको मालिक उच्च भएर बसिसक्यो, सप्तम स्थानको मालिक केन्द्रपति भएर बसिसक्यो। त्यसो भएर एउटै ग्रहले मान्छेलाई विचित्र बनाइदिन्छ। त्यसो भएको कारणले यो ज्योतिष शास्त्रभन्दा सोलकहरू बनेका हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा दशम स्थानमा हो 5वटा ग्रह बस्यो हो, ज्योतिषले त 5वटा ग्रह राज्य स्थानमा बस्यो त तपाईँ त देशको प्रधानमन्त्री बन्नुहुन्छ भन्छ। कहीँ प्रधानमन्त्री बन्छ? दशम स्थानमा सूर्य र शनि बस्यो, राहु त्यसैमा बस्यो, राज्यले मुद्दा चलाइदिन्छ, वृद्ध अवस्थामा जेल गएर बस्नुपर्छ। गएछन् त विभिन्न समयमा गृहमन्त्री गएछन्, सभामुख गएका छन्, अख्तियार प्रमुख गएका छन्, उपप्रधानमन्त्री बनेका गएर जेल कुरेर बसिरहनु भएको छ, जेलको मिठो हावा खानुभएको छ त। त्यसो भएको कारणले कर्म भन्ने कुरो चिन्नुपर्छ क्या आफूले। के ग्रहले चाहिँ माओवादी भन्छ, एमाले भन्छ, काङ्ग्रेस भन्छ, ज्योतिष भन्छ, गुरुङ मगर राई लिम्बू क्रिस्चियन अमेरिकन मुस्लिम हिन्दू भन्छ ग्रहले? भन्दै तपाईँ जुन तिथिमितिमा जन्मिन्छ 9वटा ग्रह त छ नि त। हो, त्यसो भएर ग्रहले काङ्ग्रेस एमाले भन्दैन, माओवादी भन्दैन, ज्योतिष भन्दैन, बाहुन छेत्री भन्दैन, क्रिस्चियन मुस्लिम भन्दैन, अमेरिका भन्दैन, ब्रह्माण्डमा भन्दैन कि। ग्रह त जहाँ पनि हुन्छ, जसको पनि हुन्छ ग्रह दिन दशा। त्यसो भएको कारणले त्यो ग्रहबाट बन्ने हो कि तपाईँको। हामीले जब समस्या आइलाग्छ नि ठुला ठुला, हामीलाई जब विभिन्न बन्धन आयो, झुट्टा आरोप मुद्दा मामला आयो, काहीँ पैसा तिर्नु पर्यो, काहीँ धन सम्पत्ति अर्काले खाइदियो, टेन्सन भयो, तनाव भयो, अनि कस्ता दिन दशा गरेर रहेछन् भने बेडमा फर्लङ्ग पल्टेर अनि आकाशतिर हेरेर घोरिनु पर्यो। त्यहाँभन्दा अगाडि चाहिँ घोरिनु पर्यो नि, त्यहाँभन्दा अगाडि त कहाँ गनिन्छ र कसलाई गनिन्छ, न ज्योतिषलाई गनिन्छ न कसैलाई कर्ममा भनिन्छ। जब काम बिग्रियो, जब काम गर्ने कामदार थियो मालिकले हटाइदियो, त्यसपछि बल्ल याद आउँछ। सधैँभरि मिठो खाएको मान्छेलाई एक दिन मिठो खान पाएन भने त्यसको जिउरामा स्वाद आएन भने ऊ छटपटिन्छ कि। हो, त्यस्तै मान्छेको जीवन पनि त्यस्तै हो, सदाबार एउटै समय हुँदैन। एकचोटि फलेको बोट बिरुवा हराभरा भएको फुल फुलेको बोट बिरुवाको पनि एकचोटि पात झरेर नाङ्गो हुन्छ। त्यस्तै यो जीवन पनि एकचोटि सफल र असफल जसको पनि हुन्छ। त्यसो भएर सफल बन्दैमा नटेर्ने र असफल हुँदैमा कराउँदै चिच्याउँदै रुँदै हिँड्ने होइन। त्यो ग्रह दिन दशा आयो भने देशै छोडेर भाग्नु पनि पर्छ, भाग्या पनि छन् कति, किन त राम्रो काम गरे त भाग्नु पर्थ्यो त पर्थेन नि। त्यसो भएर त्यो परिस्थिति पनि आउँछ, ग्रहले ल्याउँछ। तपाईँहरूको चिनाव कुण्डलीमा छ भने समय पद्धति अनुसार कसरी मृत्यु गराइदिने र कसरी इज्जतमान प्रतिष्ठामा समस्या गराइदिने भन्ने कुरो हुन्छ। त्यसो भएर घाम पनि बढी चम्कियो भने चाहिँ एकछिन बादल आएर छेकिदिन्छ कि। त्यस्तै हो जीवनमा एकचोटि धेरै उतार चढाव भइसक्यो भने पनि अवरोध हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी विदेश गएर काम नपाउने, तपाईँहरू विदेशमा मेरा मान्छे कति छन् कति छन् भन्नुहुन्छ, जानुहुन्छ भने भिसा पनि लाग्यो जानुभयो। अब तपाईँको मान्छे पर 10 वर्ष 15 वर्षदेखि गएर उहीँ बसेका मान्छे छन्, जुनसुकै अफिसमा 10-12वटा अफिस खोल्या, तपाईँले कामै पाउनुहुन्न। किन पाउनुहुन्न? तपाईँको चिनाको कुण्डलीमा विदेश जान थियो, गयो जानुभयो, फर्केर आउने बनाइदिन्छ, बिरामी बनाएर कामै गर्न नसकेर सर्जरी अपरेसन हुने अनि फर्केर आउनु पर्यो। अब तपाईँको सर्जरी अपरेसन नेपालको जस्तो देश हो, नेपालमा काम गरे पनि खान पाउने, ठगेर पनि खान पाउने, मागेर पनि खान पाउने, ढाँटेर पनि खान पाउने, चोरेर पनि खान पाउने, घुस पनि खान पाउने, मठ मन्दिर मूर्तिहरू बेचेर खाने, चोरेर पनि खान पाउने, अर्काको धन सम्पत्ति लुटेर पनि खान पाउने भनेको नेपाल। तर विदेशमा त्यस्तो चल्दैन। विदेशमा टाइममा काम गर्नुपर्छ, काम गर्न पाइएन भनेपछि घाटा लाग्छ, हानि नोक्सानी हुन्छ। ठगेर खान पाउने नेपालमै हो, चोरेर खान पाउने नेपालमै हो, देश बेचेर खान पाउने, लुटेर खान पाउने नेपालमै हो, अरू देशमा चल्दैन। त्यसो भएर कर्म हुन्छ सबैभन्दा ठुलो कुरो। त्यो कर्म गर्न जानिएन भने जिन्दगी दुःखदायी हुन्छ। हामीले हाम्रो जीवन कस्तो छ भन्ने कुरा विचार गर्नुपर्छ। त्यसो भएर भन्ने बेलामा के हुन्छ भने मलाई चाहिँ मेरो चाहिँ घर बनाउने पैसा छैन, म उपचार गर्ने पैसा छैन, म धनीको घरको मान्छेको छोराछोरी होइन भन्ने, अब भित्रभित्र गर्ने बेलामा विदेशमा शुद्ध लगानी गरेर विदेशमा शुद्ध घर किन्ने नेपालीको बानी त्यस्तो हुन्छ। त्यसो भएर भगवान् भन्नुहुन्छ यो जीवनमा तपाईँ हुर्किनुभयो, बढ्नुभयो, कर्म गर्नुभयो, तर धन सम्पत्ति कमाउनु भयो, तर त्यो तपाईँले लाने होइन, यहीँ छोड्नै पर्छ। त्यसो भएर तपाईँले लिएर पनि आएको होइन, तपाईँ लिएर जाने पनि होइन। त्यसो भएर तपाईँलाई कति जग्गा जमिन चाहिन्छ, कति सम्पत्ति चाहिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँलाई एक मानो खाना चाहिन्छ र तपाईँलाई 3.5 मिटरको जग्गा जमिन चाहिन्छ। तपाईँको जन्म कर्म त्यसैमा हुन्छ। 3.5 मिटरमा तपाईँको चाहिँ मृत्यु हुँदा त्यसैमा गाडिन्छ, जन्म हुँदा शुद्ध त्यसैमा हुन्छ र खाना एक मानो। यी भनेका अरू सबै भनेका विलासी जीवन हुन् के जीवनमा त्यो मान्छेलाई चाहिन्छ पनि, नगर्ने भने काम पनि बन्दैन, गर्नु पनि पर्छ। तर मानिस कलियुगमा अथाह गर्न लाग्छ कि प्रकृतिले दिए भन्दा, कर्मले दिए भन्दा, भाग्यले दिए भन्दा अति गर्यो भने के हुन्छ भने खतीमा परिणत हुन्छ अरे कि। अब तपाईँलाई आज 10,000 कमाउनु भयो भने भोलि 20,000 कमाउनु मन लाग्छ। तपाईँले 1 करोड घुस खानुभयो भने तपाईँलाई 2 करोड घुस खानु मन लाग्छ। तपाईँले एउटा घर तयार भयो भने तपाईँलाई अर्को घर बनाउनु मन लाग्छ। तपाईँलाई एउटा घर भयो भने त्यहीमा बस्नु पुगिरहेको छ, अर्को घर किन चाहियो? तर तपाईँले के सोध्नुहुन्छ भने एउटा घर त बस्नुभयो, अर्को घर बनाउनु भए भाडा आउँथ्यो, पैसा आउँथ्यो भन्नुहुन्छ। लोभ के। त्यसो भएर अति गरेपछि मान्छेमा खती हुन जान्छ। त्यसो भएर अति गर्नु, आफ्नो कर्मभन्दा बढी गर्न खोजियो भने खती हुन जान्छ। त्यसो भएर विभिन्न नेताहरूलाई भ्रष्टाचारका मुद्दा लाग्ने, ठुला ठुला मान्छेलाई कारणै त्यही हो, किनभने अति गर्छन्, त्यो प्रकृतिले सुहाउनुभन्दा बढी गरिदिन्छन्, अनि त्यसो भएर खती हुन पुग्छ। त्यसो भएर बदनाम हुन पुग्ने, अकुच रूपमा कमाइएको धन सम्पत्ति एकचोटि विस्फोटन हुने कि जस्तो 1 किलो हाल्ने भाँडोमा 2 किलो हालेपछि भाँडो विस्फोट हुन्छ नि, त्यस्तै विस्फोटन भएको हो ती व्यक्तिहरूको। अथवा खानाभन्दा बढी, पाचन प्रक्रियाभन्दा बढी खाइसक्यो भने के हुन्छ भने विस्फोटन हुन्छ अरे कि। त्यसो भएको कारणले त्यस्ता व्यक्तिहरूलाई त्यस्तो बन्न गएको हो, किनभने अति गरेपछि खतीमा परिणत भयो भन्छ। यस्तै भन्दा दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, नमस्कार हजुर। यस्तै आफ्नो कर्म अनुसारको फल प्राप्त गर्ने हो। तपाईँलाई के के लेखिएको छ, के के दिने नदिने भन्छ। सबभन्दा पहिला त आफ्नो कर्मलाई चिनिएन भने दुःख पाइन्छ। अब आफूलाई कर्मलाई चिन्नै तपाईँ गाह्रो मान्नुहुन्छ। अब तपाईँले आफ्नो जन्मभूमिमा तपाईँको बसाइ सराई हुन्छ, तपाईँ जन्मभूमिमा रहनुहुन्न है भनेर भन्छ ज्योतिषले। किन भन्छ, के कारणले भन्छ? फलानु गर फलान ठाउँमा बसो भने जन्मभूमिमा रहने छैन, जन्मभूमि छोड्नेछ। फलानु गर फलान ठाउँमा बसो भने विदेशमै जानेछ, जन्मेको देश राष्ट्रमै बस्ने छैन। फलानु गर फलान ठाउँ बसो भने सन्तान हुने छैन, भए पनि सन्तान खेर जानेछ। फलानु गर फलान ठाउँ बसो भने जागिर हुने छैन, भए पनि निलम्बनमा पर्नेछ। फलानु गर फलान ठाउँ बसो भने जन्म दिने माता पिता हुने छैनन्। फलानु गर फलान ठाउँ गएर बसो, यस्तो डिग्रीको कोण बनायो, बक्री मार्गी अस्त भयो भने सासू ससुरा नभएको घरमा पर्नेछ। यदि सासू ससुरा भएको घरमा पर्यो भने त्यसको सरकारी जागिर हुने छैन भन्छ। ग्रहले एउटा फल दिने हो कि तपाईँ एकजना मान्छे हुने 10वटा फल खोजेर हुन्छ? तपाईँलाई के हुन्छ? तपाईँ स्याउ पनि खान खोज्ने, सुन्तला पनि खान खोज्ने, अङ्गुर पनि खान खोज्ने, म्याउ पनि खान खोज्ने, गाजर पनि खान खोज्ने, मुला पनि खान खोज्ने, अदुवा पनि खान खोज्ने, खुर्सानी पनि खान खोज्ने, अनि त्यहाँबाट के छ कोक पनि खान खोज्ने, फेन्टा पनि खान खोज्ने, डिउ पनि खान खोज्ने, के हुन्छ? तपाईँको पेट त एउटै हो नि, त्यो जाने त पेटमा आयो एउटै ठाउँ, तर के हुन्छ त? समस्या बन्छ।
त्यसो भएर सबै चिज खान पनि हुँदैन कि। हो, त्यस्तै एकजना व्यक्ति हुने सबै कमाउनु खोजेर पनि हुन्न। अब ज्योतिष बन्छु भन्ने विवाह पनि गर्ने, व्रतिबन्ध पनि गर्ने, सप्ताह पनि गर्ने, ज्योतिष पनि बन्ने, चिना पनि बनाउने, घरका वास्तुशास्त्र पनि हेर्ने, जता कतै गर्छु भनेर हुन्छ? हुँदैन। कागचेष्टा बको ध्यानम रुद्र निन्द्रा तथैव च। एउटा काम गर्ने एकजना भगवान्ले त तैँले यो काम गर भनेर दिइसकेपछि त्यो कामप्रति लगाव हुनुपर्यो। तपाईँले डक्टर बन्नु भएको छ भने तपाईँ म पाइलट पनि बन्छु, डक्टर पनि बन्छु, जागिर पनि खान्छु, राजनीति पनि गर्छु, ठेक्कापट्टा पनि गर्छु भनेर हुन्छ? तपाईँलाई ठेक्कापट्टा दिएको छैन भगवान्ले, तपाईँलाई राजनीति दिएको छैन, तपाईँलाई व्यापारी बन भनेको छैन, तपाईँलाई डाक्टर बन भन्नु, डक्टरी काम गर्नुहोस्। हो, त्यसो भएर आफ्नो कर्ममा जे लिएको छ त्यो काम गर्ने हो कि। अब ज्योतिष बन्ने अनि मान्छे मर्या ठाउँ पनि दान लिने, काजक्रिया पनि गर्ने, सुल्टो काम पनि गर्ने, उल्टो काम पनि गर्ने, अनि पाएपछि अलकत्र पनि खाने, अनि काहीँ हुन्छ? हुँदैन। यो शुभ कर्म गर्ने मान्छेले शुभ कर्म मात्रै गर्नुपर्छ, प्रतिकर्म गर्ने मान्छेले प्रतिकर्म मात्रै गर्नुपर्छ। शास्त्र निर्णयमा सिन्धुमा लेखिएको छ, परापूर्व कालमा जुठो सुतकमा बोलाइएको बाहुनलाई फेरि बोलाउँदैन, किन? त्यसो भएको कारण नियम पद्धति छ। अग्रह शान्ति पनि त्यही बाहुनले गरेको छ, सुत्केरो पनि त्यही बाहुनले गरेको छ, काजक्रिया पनि त्यही बाहुनले गरेको छ, विवाह पनि त्यही बाहुनले गरेको छ, भागवतमा पनि त्यही बाहुन बसेको छ, अनि श्रीमद् पुराणमा पनि त्यही बाहुन बसेको छ। सबै काम गरेछ नि त्यसले भनेको। अब त अहिले त कस्तो हुन लाग्यो भन्नुहुन्छ भने पूजाकालमा बिहानै सन्ध्याकालमा उठ्नु, नित्य कर्म गर्नु, नुहाइधुवाइ गर्नु, नुहाइधुवाइ गरिसकेपछि आफूलाई सेचन गर्नु, गौत खानु र जगियामा बस्नु। तपाईँलाई गौत किन खाइन्छ? तपाईँलाई जुठो सुतेर लाएर खुवाएको र गमत होइन। तपाईँ केही अशुद्ध हुनुहुन्छ कि, तपाईँका शरीरमा केही नेगेटिभ ऊर्जाहरू छन् कि भनेर ओम भूर्भुवस्सो तस्स मृत्युञ्जय भर्गो देवसै धीमहि धियो न प्रचोदयात् सूर्यको गायत्री मन्त्र जप्नुहोला। अनि त्यसपछि जल छर्केर तपाईँलाई शुद्ध बनाएर जल खाएर हात धोएर च्याट्ट बस्नुहोला पूजामा भनेको। अब कतिलाई गौत खाएर बस्नुहोस् न भनेपछि मलाई जुठो लाएर म जुठोको मान्छे हो र गौत खाएर बस्ने पूजामा भन्नुहुन्छ। मलाई जुठो सुत्रो केही पनि छैन, म त्यतिकै बस्छु भन्नुहुन्छ। तपाईँले कालो लुगा नलाउनुहोस्, कपाल ढोक्नुहोस्। कपाल किन ढोक्नुपर्छ भने एउटा ज्योतिषले हो भने एउटा गुरुले श्रीमद् भागवत हाँकिरहेछ, कपाल छोडेर पूजा गर्नुपर्छ भनेको छ। कपालको रौँ झर्नु, हात काटेको नङ झर्नु भनेको अशुद्ध मानिन्छ, त्यसो भएर भनिएको छ शास्त्रमा। अब कहाँ पढ्नुहुन्छ, कहाँबाट बोल्नुहुन्छ, जे बोलिदिए हुन्छ कलियुगमा, जे भनिदिए हुन्छ, त्यसो भएर कसैले विश्वास गर्दैन। अब बोल्ने मान्छेको मुख पनि थुन्न सकिँदैन। भएकोलाई नभएको, नभएकोलाई भएको बनाउने जमाना आइसक्यो, अनि कसलाई के भन्ने, त्यो कुरा होइन। त्यसो भएर सबैभन्दा पहिला नराम्रो ग्रह चलेको बेला मान्छेले नराम्रो नराम्रो वचन पनि प्रवचन पनि दिन्छ। उसलाई नराम्रो ग्रह चलेको छ नि, नराम्रो ग्रह चलेको भन्दा श्रीमद् भागवत हाँक्ने गुरु नै महाराजै भए पनि नराम्रो बाणी बोलीहरू पनि आइदिन्छ। त्यसो भएको कारणले गुरु भन्ने जानेर मान्नुपर्छ। गुरु भन्ने जानेर मान, फरक पर्ला ईश्वरको निर्धन भन्छ। गुरु भन्ने कुरा कस्तो हो र के हो भन्ने कुरा एउटै शब्दको ज्ञान दिन्छ भने पनि त्यो गुरु हुन्छ भनेको छ शास्त्र। जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुरो, शिक्षा दिने गुरु, अर्थी उपदेश दिने मन्त्र दिने गुरु पञ्चपिता भन्छ कि। त्यसो भएर यी पञ्चपिता मानिन्छ। त्यसो भएर गुरु भन्ने कुरा, गुरुका पनि गुणहरू छन् भने, अवगुणहरू छन् भने बिर्सिने गर्नुहोस्। तपाईँले गुरुले पनि नराम्रो विकृति विसङ्गति सिकाउँछ भने त्यसलाई गुरु मान्न आवश्यक छैन, त्यो गुरुलाई पनि बिर्सिनुहोस्। दुश्मनका पनि गुणहरू छन् भने ग्रहण गर्न नसिक्नुहोस्। तपाईँको शत्रुले पनि तपाईँलाई राम्रो विचार, सिद्धान्त, राम्रो कर्म सिकाउँछ भने ग्रहण गर्न सिक्नुपर्छ। त्यसो भएर गुरुका पनि अवगुणहरू छन् भने बिर्सिनुहोस्, दुश्मनका पनि गुणहरू छन् भने ग्रहण गर्न सिक्नुहोस्। त्यो त्यसो भएर जो जता बोलो त्यतै दकुर्ने बानी नेपालीको हुन्छ, त्यसरी नदकुर्नु होला। कर्म बुझेर दगुर्नु भयो भने राम्रो हुन्छ। यस्तै भने दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक नेताले जानकारी गराइसक्नुभएछ। उहाँ पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्।
आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिनेल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। विदेशबाट, स्वदेशबाट, जहाँबाट पनि। अहिले भनेको नेटवर्किङको जमाना हो, कम्प्युटरको जमाना हो, सञ्चार क्षेत्रको जमाना हो, जहाँबाट पनि कल गर्न सक्नुहुन्छ। तपाईँहरू जहाँ रहनुहुन्छ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्रामा हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।